कता कता पहिलाको भूमि ब्याङ्कबाट मान्छेहरू अलिकति कन्फ्युज भइरहेको, भ्रमित भइरहेको स्थिति पनि हो र हामीले यसलाई क्लियर पनि पार्दैछौँ र हामीले यो विषयमा सचेत छौँ कि हामी न कि कोही माफियाहरू जस्तै अहिले भूमि खण्डीकरण गरेर प्लटिङ घडेरीमा लगेर माफियाहरूको हातमा जग्गा गएको छ र खेतीयोग्य जमिन चाहिँ ऊ हुँदै मतलब सकिँदै गयो। त्यसकारण हामीले अब यो बिचौलियाहरू सबै ठाउँमा बिचौलिया यी माफियाहरूले कतै चाहिँ उनीहरूको फेरि अर्को रूप र रङ्गबाट चलखेल त गर्ने होइनन् भन्ने विषयमा हामी सचेत छौँ। मलाई के लाग्छ भनेदेखि अहिले अब हिजो तपाईँहरूले पनि सुन्नुभयो, हिजोको मिटिङमा मन्त्रालयको तर्फबाट सचिवले एउटा कम्पनीको मोडलमा लाने सोच छ हाम्रो भन्ने खालको प्रस्ताव गर्नुभयो। सबै मान्य सदस्यहरूले यो हुन्न है, यो हाम्रो समितिको मन्त्रालयले हिजो भू उपयोग ऐनमा ल्याएको प्रस्ताव पनि थिएन र हामीले समितिमै छलफल गर्दा बाँझो जग्गालाई कसरी सदुपयोग गर्ने, उपयोग गर्ने भन्ने विषयको छलफलका निष्कर्षमा हामीले भूमि ब्याङ्क भनेका हौँ। यसको अहिलेको मोडल भनेको यो अन्य कहीँ देशमा भएको मोडल पनि होइन, हाम्रो मौलिकतामा हाम्रो आफ्नै नेपालको आफ्नो चाहिँ संस्कार संस्कृति, हाम्रो चाहिँ यो कृषि पेसा कर्म व्यवसायसँग सम्बन्धित छ। जग्गा ओगट्ने अनि ती साना किसानहरूलाई चाहिँ उनको जग्गा चाहिँ लिने अनि त्यसपछि उनलाई चाहिँ दास र यहाँ मालिकको माफियाहरूको चाहिँ भू माफियाहरूको यो चाहिँ फेरि चाहिँ भूमिहीन किसानहरू, साना किसानहरूलाई चाहिँ दास बनाउने र ठुला चाहिँ हुने खानेहरूले चाहिँ जग्गाहरू चाहिँ यसलाई चक्लाबन्दीको रूपमा, यसलाई चाहिँ के कम्पनीको रूपमा, यसमा के को रूपमा भन्दै चाहिँ फेरि उनैको हातमा जग्गा जाने। यसो भयो भने फेरि साना किसानहरू, साना चाहिँ भूमिहीनहरूले अब कृषिमा त उनीहरूले केही पनि गर्न पाउँदैनन्। त्यसो हुँदाखेरि यो खतरनाक विषय हो, त्योमा सचेत हुनुपर्छ र हामी हाम्रो भू उपयोग ऐन को स्पिड, त्यति बेलाको छलफलको स्पिड भनेको यो कम्पनीमा जाने होइन, कम्पनीमा लैजाने होइन। हिजो समितिका सम्पूर्ण धेरै सदस्यहरूले यो हाम्रो स्पिड भनेको, हिजोको समितिको स्पिड भनेको, भूमि ब्याङ्कको स्पिड भनेको कम्पनीमा लैजाने होइन भन्ने नै छ। त्यसो हुँदाखेरि यो भूमि ब्याङ्कको नाम मात्रै हामीले विकल्पको रूपमा भूमि ब्याङ्क दियौँ, तर यो वास्तविक के हो त भन्नुहुन्छ भनेदेखि स्थानीय तहमै भूमि बाँझो जग्गाको रेकर्ड राख्ने अनि स्थानीय तहकै सानो भूमिहीन किसानहरू, युवा किसानहरू सबैलाई ल आऊ यो बाँझो जग्गामा खेती किसान गर, गाई पाल्ने हो कि कुखुरा पाल्ने हो कि खेती किसान गर्ने हो कि कुन खेती कुन ठाउँमा कसरी हुन्छ यो सबै गर्ने र सबै उत्पादनलाई बढाउने र कृषिमा आत्मनिर्भर हुने भन्ने उद्देश्यले नै यो हामीले यो उसको भूमि ब्याङ्कको कन्सेप्ट लिएर आएको हो। वास्तवमा भूमि ब्याङ्कको विषयमा हाम्रो कन्सेप्ट त्यो हो र यो कम्पनी मोडलको भूमि ब्याङ्क यो हाम्रो भू उपयोग ऐनको स्पिड पनि होइन, त्यो अनुसार पनि होइन। यहाँ कतै माफियाहरू फेरि अर्को रूप र रङ्गबाट चलखेल गर्ने त होइनन् भन्ने खतरा छ। यसबाट हामी सबै सचेत रहनुपर्छ।